कर्णालीका धनी अर्थमन्त्री सुनचाँदी मात्रै 1575 तोला। राप्रपा सरकारमै हुँदा सहितको सूची ल्याएर प्रचण्डले अपमान गरेको राजेन्द्र लिङ्गदेनको आरोप। एमाले कमजोर भए विकास र समृद्धि हासिल गर्न नसकिने विष्णु पौडेलको तर्क। मन्त्रालय भागबण्डामै अल्झियो गठबन्धन, मन्त्री परिषदले पूर्णता पाउन अझै समय लाग्ने। एमाले नेतृत्वको सरकार सङ्कटमा देखियो, अहिले नै कोशी प्रदेश सरकार नढल्ने इन्द्र आङ्बोको दाबी। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल अहिले बनाउनु पर्ने कुनै जरुरी नभएको अध्यक्ष नेपालको तर्क। आफ्नो फेसबुकमा नग्न तस्बिर आउन थालेको कुञ्जना घिमिरे सुन्तलीको गुनासो। नदी किनारमा बनेका अनधिकृत संरचना 7 दिनभित्र हटाउन काठमाडौँ महानगरको निर्देशन। रानी पोखरी सबैका लागि खुल्यो, बिहान 6 देखि 8 बजेसम्म निशुल्क अवलोकन गर्न पाइने। धनुषामा दुई ट्रक एक आपसमा ठोकिँदा 3 जनाको ज्यान गयो। काठमाडौँमा दिउँसोको समयमा चोरी गर्दै हिँड्ने 2 जना पक्राउ। स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव, आज पनि मेघगर्जनसहित वर्षाको सम्भावना। जथाभावी बोल्दा राहुल गान्धीको सांसद पद खारेज भएपछि भारतको राजनीति तरङ्गित बन्दै। पेरिसमा प्रदर्शन हिंसात्मक बनेपछि बेलायती राजारानीको फ्रान्सको भ्रमण स्थगित गरियो। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत 11 गते शनिबार देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त यिनै प्रसङ्गलाई लिएर उपस्थित भएका छौँ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। कर्णाली प्रदेशका सबैभन्दा धनी अर्थमन्त्री विनोद कुमार शाहको प्रसङ्गबाट। कर्णाली प्रदेश सरकारका अर्थमन्त्री विनोद कुमार शाह सबैभन्दा धनी देखिएका छन्। उनी प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मा र अन्य मन्त्रीभन्दा निकै धनी रहेका छन्। उनको सम्पत्ति विवरण अनुसार उनको काठमाडौँमा लाखौं मूल्यको घर रहेको छ भने प्रशस्त मात्रामा चल अचल सम्पत्ति रहेको छ। काठमाडौँमा घर हुने र गाडी हुने एकमात्र मन्त्री रहेका छन् उनी। दैलेख निर्वाचन क्षेत्र नम्बर 2 ख एमालेबाट चुनाव जितेका उनको निर्वाचन क्षेत्रमा भने घर रहेको छैन। उनी ठाँटीकाँध गाउँपालिका 1 कोछेडी निवासी रहेका छन्, तर उनी गाउँभन्दा काठमाडौँमा बढी बस्ने गरेका छन्। उनको अहिले गाउँमा घर रहेको छैन। काठमाडौँको बुढा नीलकण्ठमा 75 लाख मूल्य पर्ने दुई तलाको घर रहेको छ। उक्त घर आफ्नी श्रीमती लक्ष्मी देवी शाहको नाममा राखेका छन्। उक्त घर ऋण गरेर खरिद गरिएको उल्लेख गरिए पनि त्यो भन्दा बढी मूल्यमा घडेरी जोडेको सम्पत्ति विवरणमा उल्लेख रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले आफै सरकारमा सहभागी भएको बेला प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टीको एकल सरकार जस्तै गरी हतारमा सशस्त्र युद्धमा मृत्यु भएकाहरूको नाम सहितको सूचीमा राखेर सबैको अपमान गरेको बताएका छन्। भैरवामा पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन रूपन्देहीको जिल्ला अधिवेशन उद्घाटन गर्दै उनले तत्कालीन सरकारले हतार हतारमा सशस्त्र युद्धमा ज्यान गुमाएका व्यक्तिहरूको नाम राजपत्रमा प्रकाशित गरेको र त्यो सूचीमा जीवित मानिसको नाम समेत राखेको भन्दै आलोचना गरेका छन्। प्रचण्ड नेतृत्वको सरकार माओवादी केन्द्रको मात्रै हो भने चाहिँ गरी जिउँदा मानिसको नाम पनि शहीदको सूचीमा प्रकाशित गर्नु मुलुक र जनताको लागि सही सन्देश नभएको र वास्तविक शहीदप्रति पनि अपमान भएको आरोप उनले लगाएका छन्। लिङ्गदेनले माओवादीलाई देशको अवस्थाको बारेमा भन्दा पार्टीको बारेमा चिन्ता बढी भएको तर्क दिएका छन्। उनले द्वन्द्वका बेला अनाहकमा मारिएका परिवार र आफन्तको पीडामा वर्तमान सरकारले मलम लगाउनुको सट्टा उल्टै नुनचुक छर्कने काम गरेको आरोप समेत लगाएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमाले कमजोर भए देशमा विकास र समृद्धि हासिल गर्न नसकिने बताएका छन्। एमालेको मिसन ग्रासरुट अभियान अन्तर्गत जनकपुर धाममा आयोजित धनुषा जिल्ला स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उपाध्यक्ष पौडेलले एमालेलाई उपेक्षा गरेको देशको राजनीति अघि बढ्न नसक्ने बताएका छन्। हामीलाई एक्लाउने प्रयास भइरहेको छ, तर एमाले एक्लो रहेको छैन। अर्को चुनावमा एकल बहुमत ल्याउने गरी आजैदेखि जुटिसकेको पनि उपाध्यक्ष पौडेलको तर्क रहेको छ।
चैत 6 गते संसदबाट दोस्रो पटक विश्वासको मत पाइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, 2-4 दिनमा मन्त्री परिषदले पूर्णता पाउँछ। प्रधानमन्त्रीले भनेको 4 दिन पनि हिजो शुक्रबार सकियो, तर राजनीतिक घटनाक्रम हेर्दा आज भोलि नै मन्त्री परिषद विस्तार हुने सम्भावना भने देखिएको छैन। प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धन दलका शीर्ष नेताहरूसँग एक्ला एक्लै र सामूहिक भेटवार्ता गर्दै आए पनि मन्त्री परिषद विस्तारमा सहमति जुटाउन सकेका छैनन्। संसदबाट दोस्रो पटक विश्वासको मत लिएको 5 दिन भइसक्दा पनि कुन दलले कति मन्त्रालय र कुन कुन मन्त्रालय पाउने भन्ने सहमति भएको छैन। प्रधानमन्त्री दाहालले विश्वासको मत पाएको 1-2 दिनभित्रै मन्त्री परिषद विस्तार गरिने बताउँदै आएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग बिहिबार र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग शुक्रबार कुराकानी गर्दै प्रधानमन्त्री दाहालले छिटो मन्त्री परिषद विस्तार गर्नुपर्ने बताएका थिए। राष्ट्रपति निर्वाचनका बेला विकसित भएको र प्रधानमन्त्रीलाई चैत 6 मा विश्वासको मत दिएका सबैजसो दल सरकारमा जाने तर्खर गरेका छन्। गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चा मात्रै सरकारमा नजाने भएको छ। काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जसपा, एकीकृत समाजवादी, लोसपा, नागरिक उन्मुक्ति, आम जनता पार्टी लगायत मन्त्री परिषद विस्तार हुँदा सहभागी हुन खोजिरहेका छन्। तर दलहरूले धेरै मन्त्रालय दाबी गर्दा सहमति जुट्न सकिरहेको छैन। मन्त्रालयको भागबण्डा मिल्न नसक्दा मन्त्री परिषद विस्तारमा पनि ढिलाइ भएको छ। 10 पुसमा एमालेको पहलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि प्रदेशमा गठित एमाले नेतृत्वको सरकार धमाधम सङ्कटमा पर्दै गइरहेको छ। संघीय संसदको दोस्रो ठूलो दल एमालेको पहलमा 32 सिटको तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रधानमन्त्री बनेपछि एमाले कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व लिएको थियो। माओवादी केन्द्रले बागमती र कर्णाली प्रदेशको मुख्यमन्त्री पाउँदा नेपाल समाजवादी पार्टीले मध्य प्रदेशको मुख्यमन्त्री पाएको थियो। जसमध्ये एमाले पाएको 4 मुख्यमन्त्री मध्ये सुदूरपश्चिम प्रदेशको नेतृत्व एमाले राष्ट्रपति निर्वाचन अघि नै गुमाइसकेको छ। सो प्रदेशमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता ठूलो दलको हैसियतमा मुख्यमन्त्री बन्दा उनले विश्वासको मत समेत पाइसकेका छन्। सुरुमा सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गुमाएको एमाले राष्ट्रपति निर्वाचनपछि गण्डकी, लुम्बिनी र कोशी प्रदेशको नेतृत्व पनि गुमाउने अवस्थामा पुगेको छ। यद्यपि संसदीय अङ्कगणितका कारण कोशी प्रदेशका मुख्यमन्त्री भने जोगिने झिनो सम्भावना कायमै रहेको छ। अन्य प्रदेशको जस्तो अवस्था नरहेकाले कोशी प्रदेश सरकारबाट तत्काल फिर्ता नहुने नेकपा माओवादी केन्द्रले जानकारी दिएको छ। अन्य प्रदेशका सरकार गठनको किनारा लागेपछि मात्र कोशी प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया सुरु गरिने नेताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र आङ्बोले नेकपा एमालेका स्थायी कमिटी सदस्य हिक्मत कार्कीको नेतृत्वमा रहेको प्रदेश सरकारबाट तत्काल फिर्ता नहुने जानकारी दिएका छन्। उनले भने, अहिले नै हामी सरकारबाट बाहिरिँदैनौँ। हाम्रो प्रदेश सरकारको अवस्था अन्य प्रदेश सरकारको जस्तो रहेको छैन। शुक्रबार मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेश सरकार एमालेकै नेतृत्वमा कायम रहने पनि बताएका थिए। अहिले राप्रपाले पनि एमाले नेतृत्वको सरकारलाई समर्थन गरेको छ। आङ्बोले कार्की नेतृत्वको सरकारलाई 60 जना सांसदको समर्थन रहेकाले वैकल्पिक सरकारबारे अहिले नै नसोचिएको तर्क दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अहिले नै बनाउन आवश्यक नभएको टिप्पणी गरेका छन्। शुक्रबार पार्टीको अर्थ योजना विभागले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल भन्दा अगाडि निजगढ बनाउनु पर्ने धारणा राखेका हुन्। पोखरा र गौतम बुद्ध विमानस्थलमा अरबौं रुपियाँ लगानी भए पनि प्रतिफल नआएको उनको तर्क रहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आज आवश्यकता रहेको थियो र लुम्बिनीको जरुरी रहेको थियो र त्यहाँ अरबौं रुपियाँ खर्च भएको छ, त्यहाँ पैसा लगानी भएको छ, त्यो लगानीको प्रतिफल विचार गर्नुहोस् त, त्यसको ब्याज त्यही पैसा यदि अर्को क्षेत्रमा लगानी गरेको भए त्यसको प्रतिफल प्राप्त हुन्थ्यो। उदाहरणका लागि निजगढमा विमानस्थल बनाएको भए निजगढको विमानस्थलले हाम्रो आवश्यकता पूर्ति गर्ने थियो, माधव नेपालको टिप्पणी रहेको छ।
कुञ्जना घिमिरे सुन्तलीले आफ्नो इनबक्समा नग्न तस्बिरहरू पठाउन सुरुवात भएको बताएकी छिन्। उनले आफूमाथि विभिन्न तुच्छ गालीको समेत वर्षात भएको भन्दै आफ्नो मन दुखेको गुनासो गरेकी छिन्। कुञ्जनाले आफ्नो फेसबुक पोस्टमा लेखेकी छिन्, अबको हरेक वार्ता खुलेआम रङ्गशाला मैदानमा गरियोस्, न कि बन्द कोठामा। मलाई मेरो इनबक्समा नग्न तस्बिरहरू पठाउन सुरुवात भएको छ। विभिन्न तुच्छ गालीको वर्षात पनि भइरहेको छ। उनले राज्यसँग चित्त दुखाउँदै भनेकी छिन्, म पनि मान्छे नै हुँ, धेरै मन दुखेको छ राज्य र राष्ट्रसँग। उनले धुर्मुस जस्तै आफू पनि मानसिक यातनाले विक्षिप्त भएको बताएकी छिन्। हाल धुर्मुस सुन्तली गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा अनियमितता गरेको भन्दै सर्वत्र विरोधको केन्द्रमा रहेका छन्। काठमाडौँ महानगरपालिकाले नदी किनार, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनधिकृत संरचना एक साताभित्र हटाउन निर्देशन दिएको छ। आज एक सूचना प्रकाशित गर्दै महानगरले नदी करिडोरको सार्वजनिक क्षेत्रमा संरचना निर्माण गरी भोगचलन गरेकालाई तत्काल संरचना अन्यन्त्र सार्न सूचित गरिएको छ। एक साताभित्र अनधिकृत संरचना नहटाएमा प्रचलित कानुन बमोजिम संरचना हटाइने र सोको खर्च सम्बन्धित पक्षबाटै असुल उपर गरिने महानगरद्वारा जारी सूचनामा उल्लेख रहेको छ। ऐतिहासिक रानी पोखरी सबै नागरिकका लागि खुल्ला गरिएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार बिहान 6 देखि 8 बजेसम्म शुल्क नतिरी रानी पोखरीको अवलोकन गर्न सकिनेछ। पुनर्निर्माणपछि रानी पोखरी पहिलो पटक नागरिकका लागि निशुल्क खुल्ला गरिएको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार गएको फागुन 28 गतेदेखि रानी पोखरी खुल्ला गरिएको छ। नागरिकलाई सांस्कृतिक सम्पदाहरू आफ्नो हुन् भनेर अनुभूति गराउनका लागि रानी पोखरी खुल्ला गरिएको उनको भनाइ रहेको छ। कुनै अवरोध नआई पोखरी सधैँ सबैका लागि खुल्ला राख्ने तयारी महानगरपालिकाको रहेको छ। पोखरीको सरसफाईको काम महानगरपालिकाले नै गर्नेछ। 2072 साल वैशाख 12 गते आएको भूकम्पले क्षति पुगेको ऐतिहासिक पोखरीको पुनर्निर्माण भएको छ। 2072 साल माघ 2 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरीको पुनर्निर्माणको लागि शिलान्यास गरेकी हुन्। पुनर्निर्माण सकेर 2077 साल कार्तिक 5 गते नै उद्घाटन गरिए पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2078 साल पुस 8 गते मात्र महानगरपालिकालाई रानी पोखरी हस्तान्तरण गरेको थियो। धनुषामा दुई ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ भने दुर्घटनामा अर्का एकजना घाइते भएका छन्। शनिबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको मिथिला नगरपालिका 3 हरिहरपुरमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको ना 6 ख 6578 नम्बरको ट्रक र विपरीत दिशाबाट जाँदै गरेको प्रदेश नम्बर 101001 ख 9292 नम्बरको ट्रक एक आपसमा ठोकिएर दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा परेर ना 6 ख 6578 नम्बरको ट्रकमा सवार 2 जना र प्रदेश नम्बर 101001 ख 9292 नम्बरको ट्रकमा सवार 1 जना गरी 3 जनाको मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिएका छन्। उनका अनुसार प्रदेश नम्बर 101001 ख 9292 नम्बरको ट्रकमा सवार अर्का एकजनालाई घाइते अवस्थामा उद्धार गरिएको हो। उनीहरूको पहिचान खुल्न नसकेको प्रहरी नायब उपरीक्षक गौतमले जानकारी दिएका छन्। घाइतेको ढल्केबर हस्पिटलमा उपचार भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा दिउँसोको समयमा चोरी गर्दै हिँड्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। गत फागुनमा धापसी हाइट स्थित भेषराज दाहालको घरमा कोठाको ढोका फोडी सुनका विभिन्न गरगहना तथा नगद गरी झण्डै 8 लाख मूल्य बराबरको धनमाल चोरी भएको भनी निवेदन प्राप्त भएपछि टोखा प्रहरीले गरेको अनुसन्धानको क्रममा चोरीको आरोपमा दुईजना पक्राउ परेका छन्। चोरीमा मण्डिखाटार स्थित गेस्ट हाउसमा बस्ने अर्जुन परियार र रोशन गौतमको संलग्नता रहेको भन्ने खुल्न आएको प्रहरीले जानकारी दिएको छ। उनीहरूले चोरीको सामान गोङ्गबु नयाँ बसपार्क स्थित पञ्चकन्या ज्वेलर्समा बिक्री गरेको बयान दिएकाले उक्त पसलका सञ्चालक तुलबहादुर विश्वकर्मालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान तथा कारबाहीको लागि प्रहरी वृत्त महाराजगञ्ज पठाइएको प्रहरीले जानकारी दिएको छ। हाल देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। बिहान पाखा सुदूरपश्चिम प्रदेशमा मेघगर्जन सहित हल्का वर्षा भएको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना गरिएको छ। भोलि आइतबार पनि कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने बताइएको छ। भारतीय कांग्रेसका पूर्व अध्यक्ष राहुल गान्धीको लोकसभा सांसद पद खारेज भएको छ। लोकसभा सचिवालयले शुक्रबार एक सूचना जारी गर्दै गान्धीको सांसद पद खारेज भएको जानकारी दिएको छ। मोदी थरमाथि अपमानजनक अभिव्यक्ति दिएको आरोपमा गान्धीलाई अदालतले 2 वर्ष जेल सजाय सुनाएपछि उनको पद खारेज भएको हो। सुरत अदालतको सजाय विरुद्ध गान्धीले उच्च अदालतमा पुनरावेदन दिन पाउनेछन्, जसका लागि 30 दिनको समय पनि दिएको छ। गान्धीको पद नै खारेज भएपछि भारतको राजनीति तरङ्गित बनिरहेको छ। सत्ता पक्ष र प्रतिपक्षी दलका नेताहरूले थरी थरी प्रतिक्रिया दिइरहेका छन्। फ्रान्समा पेन्सन सुधार सम्बन्धी विषयलाई राजधानी पेरिसमा जारी विशाल प्रदर्शनका कारण बेलायती राजा चार्ल्सको राजकीय भ्रमण स्थगित भएको छ। शुक्रबार बङ्किघम प्यालेसले बेलायती राजा चार्ल्स र रानी क्यामिलाको आइतबारदेखि बुधबारसम्म हुने भनिएको राजकीय भ्रमण अन्तिममा आएर स्थगित भएको छ। फ्रान्सको सरकारले त्यहाँका नागरिकका लागि पेन्सन पाउने उमेर 62बाट बढाएर 64 बनाइदिएपछि पेरिस सहितका सहरमा विशाल प्रदर्शन गर्दै आएका छन्। पछिल्लो समय सो प्रदर्शन हिंसात्मक बन्दै समेत गएपछि बेलायती राजपरिवारको भ्रमण अन्तिममा स्थगित गर्नु परेको छ। फ्रान्सको 4 दिने भ्रमण सकेर बेलायती राजपरिवार पेरिसबाट जर्मनी यात्रा गर्ने भ्रमण तालिका रहेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।